फिल्ड कमान्डर अहिले फरार छन्, भूमिगत छन्। गाडी भेटिनु दुर्गा नभेटिनु यो कस्तो कायदा हो? दुर्गालाई राज्यले बेपत्ता बनाएको स्थिति हुन पनि सक्छ, उनी सम्पर्कविहीन भएको अवस्था छ।
बेपत्ताको कुरा हो भने त्यो चाहिँ अलिकति खेदजनक हुन्छ, त्यो डरलाग्दो कुरा हुन्छ। हामीले देख्दाखेरि त उनले भाग्नु नै अनुचित हो, सामना गर्नुपर्ने कुरा हो। हामीले भनेको मानिदिएको भएदेखि स्थिति अर्कै हुन्थ्यो।
आप भी एक विद्वान विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द आपको इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ।
अब दुर्गा प्रसाईले राजनीतिलाई त्यसरी बुझेनन्, त्यसको फल अहिले उनले चाहिँ भोग्नुपर्ने अवस्था आयो। ल उनी सफल भए भने के गर्ने? रिस जति जम्मैलाई गोली ठोक्दै हानिदिन्छु भन्नु त पाइँदैन होला फेरि। जुन चाहिँ अहिले तिन गुनेमा यिनीहरूले गरे, यसको फल त यिनीहरूले मेरो विचारमा ढिलो चाँडो भोग्नु नै पर्छ होला, किनभने यो यिनीहरूको तर्फबाट भएको अत्यन्त गैर जिम्मेवारी हरकत छ। यतिको एउटा वाह वाह पाउनु पनि मैले देख्दा अप्रत्याशित थियो, तर उनले आफूलाई यसरी नै म 5 वर्ष पुरा गर्छु र म नै जे गरे पनि मै हुँ भन्ने खालको जुन एउटा आचरण उनले देखाए, त्यसको कोपमा उनी आफै परे।
राप्रपा अहिले प्रतिपक्ष जस्तो भएको छ, आन्दोलनमा छ। राजावादी एउटा शक्ति चाहिँ अब भूमिगत भयो, मुलुक गृह युद्धमा जान्छ। सही अवतरण
सेना तैनात दुर्गा प्रसाईभन्दा माथि त माथि होला नि बाबुराम, अस्तित्वमा लडिरहेछन् बिचरा। अचम्मको थियो नि त्यो वास्तवमा। सेनै त प्रदर्शित भयो अघिल्लो त्यसको तत्काल बेलुका, त्यो हुनै नसक्ने कुरा हो त्यो।
सेनै सडकमा उतार दिए दुर्गा प्रसाईले एकै दिनमा, अचम्म भएको छ।
अनि अचम्म होइन त्यो। बालेन शाहको दम्ब र अहङ्कार, उनी दम्बी र अहङ्कार छन्, प्रोपागेन्डामा चल्छन् रमाउँछन् भन्ने उनको आचरणले देखाएको छ। अब बालेन शाह भनेको जति जे गफ गरे पनि एक्लै हुन्। अब सबैलाई थाहा छ त्यहाँभित्र राजनीतिको कस्तो दबदबा छ, जीवन मरण लड्छन्, त्यहाँ गोली फायरिङ हुन्छ सञ्चालक समिति। अब हामी कति सुन्थ्यौँ यति बदनाम गराएको थियो शिक्षकहरूलाई त यिनीहरूले आँखै आँखामा त्यो सब मिलाइराखेको हुन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
महानगरमा भिडन्त देखा पर्यो, कार्यालयको ढोका फुटाएर हाजिर हुनुपर्ने स्थिति आयो त्यहाँको प्रशासकीय प्रमुखले। सुनिता डङ्गोल उपमेयर र मेयरकै तालमेल छैन भन्ने कुरा पनि प्रष्ट देखियो। त्यो घटनालाई कसरी लिनुहुन्छ? के भइरहेछ? किन यसरी महानगर गिजोल्ली राखेको छ डाक्टर साहब? त्यसलाई कसरी लिनुहुन्छ?
त्यो त्यसमा दुई तिनवटा कुरा मात्रै छन्। पहिलो कुरा त आखिरी राजनीति नै हो त्यो। बालेन स्वतन्त्र हुन्, डङ्गोल एमाले हुन् र त्यहाँ चाहिँ काङ्ग्रेस एमालेको प्रभुत्व छ, केन्द्रमा उसैको सरकार छ। पहिलो कुरा राजनीति हो। दोस्रो कुरा चाहिँ बालेन शाहको दम्ब र अहङ्कार, उनी दम्बी र अहङ्कार छन्, प्रोपागेन्डामा चल्छन् रमाउँछन् भन्ने उनको आचरणले देखाएको छ। तेस्रो कुरा सहकार्य र समन्वयको अभाव, ब्राकेटमा चाहिँ सङ्घीय व्यवस्थाको एउटा अभ्यासक्रममा देखा परेको स्वाभाविक परिणाम भनौँ न। किनभने यो सङ्घीय व्यवस्था हाम्रोमा नयाँ छ, यो व्यवस्था कसरी कहाँ के भन्ने कुरामा पनि हामी नयाँ छौँ। अब त्यही नगरपालिकाको कुरा गर्दाखेरि पनि यो प्रदेश के अरे स्थानीय तह चाहिँ एकदम शक्तिशाली छ, यसले जे पनि गर्न सक्छ, बालेन हेर भन्थे यहाँका कमैयाहरू। अब अहिले व्यवहारले के देखायो भनेदेखि मेयरको हातमा केही पनि रहन्छ, त्यो कसको हातमा केही रहेछ त भन्दा जसले त्यो तोड्यो त्यसैको हातमा सबै कुरा रहेछ। भनेपछि अहिले पनि हाम्रो चाहिँ एकात्मक संस्कार र एकात्मक प्रणाली नै कायम रहेछ देशमा। यिनै सेरोफेरोमा चाहिँ मलाई लाग्छ त्यो नगरपालिकाको प्रकरणलाई हेर्नु राम्रो हुन्छ।
अब काम गर्न सजिलो छ त महानगरलाई, मेयरलाई, कर्मचारीलाई काम गर्न सहज छ डाक्टर साहब?
अनि काम गर्न सहज त छ
जुन कायदाबाट हाजिर गर्ने, जुन कायदाबाट रोक्ने यस्ता प्रयत्नहरू त्यहाँ भए नि, यसले त सहज छैन, फेरि पनि भिडन्तमै जान्छ भने जस्तै देखिन्छ होइन स्थिति?
होइन। अब त्यो राज्य सबैभन्दा चाहिँ शक्ति लिएर बसेको तब्का हुन्छ। अब बालेन शाह भनेको जति जे गफ गरे पनि एक्लै हुन्, उनले चाहिँ सहकार्य र सहसम्बन्धको संस्कृति पनि अभ्यास गरेनन्। त्यो गरेको भए हामीहरू जस्ता जो स्वतन्त्र रूपले वस्तुलाई हेरिराखेका छौँ त्यहाँ पनि विषय आइपुग्थ्यो, तर त्यो कहिले पनि भएन। उनीहरू एक्लै वीर, उनीहरूभन्दा जान्ने कोही छैन, उनीहरूभन्दा ठुलो कोही छैन, उनीहरूले जे गरे नि हुन्छ भने त्यो नगर प्रहरीको जत्था एउटा खडा गरेर त्यसैलाई चाहिँ उक्साएर शक्ति प्रदर्शनद्वारा माओवादी स्टाइलमा शक्ति नै राजनीतिको स्रोत हो भन्ने जुन माओवादी स्टाइल हो त्यो स्टाइलमा उनले विश्वास गर्न खोजेको र जत्था लिएर हाई हाई गराउने, वाह वाह गराउने, लुट्ने, सोसियल मिडिया प्रयोग गर्ने उनको यो देखियो।
राजनीतिमा यो लामो समयसम्म टिक्दैन, जाँदैन। राजनीति भने त आखिर राजनीति नै हो। यसका चाहिँ विभिन्न किसिमका कूटनीति, छलछाम, तिकडम, सामदाम, दण्डभेद हुन्छ त्यहाँ त। अब यहाँसम्म उनले ल्याए, यतिको एउटा वाह वाह पाउनु पनि मैले देख्दा अप्रत्याशित थियो। तर उनले आफूलाई यसरी नै म 5 वर्ष पुरा गर्छु र म नै जे गरे पनि मै हुँ भन्ने खालको जुन एउटा आचरण उनले देखाए, त्यसको कोपमा उनी आफै परे।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग शिक्षकहरूको आन्दोलन। अघिल्लोचोटि पनि शिक्षकहरूको आन्दोलन धेरै नै सशक्त ढङ्गले आन्दोलन गरे, उनीहरूले केही सरकारसँग सम्झौता पनि गरेका थिए। त्यो कार्यान्वयन भएन भनेर अहिले 4 लाख शिक्षकहरूको मुद्दा माइतीघरको सडकमा आइपुगेको छ। उनीहरू आन्दोलनमा छन् बलियो उपस्थितिका साथ। हामी सरकारसँग अब पहिलो, दोस्रो, तेस्रो वार्ता भइसक्यो, चौथो कागज को खोस्टो तयार गर्ने पक्षमा छैनौँ, यो सम्झौता कार्यान्वयन हुनुपर्छ, वार्ता सार्ता केही पनि हुँदैन, आन्दोलन जारी रहन्छ भनेर शिक्षकहरू सडकमा आइराखेका छन्। सम्झौताहीन सङ्घर्ष हो हाम्रो भनिरहेका छन् उनीहरू। त्यो आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ, उनीहरू के भनिरहेका छन्, उनीहरूका मागलाई तपाईँले कसरी लिनुभएको छ, त्यो शिक्षक आन्दोलनलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अब शिक्षक आन्दोलन, प्राध्यापक आन्दोलन नेपालमा अब गौरवशाली ट्र्याक हुँदै यहाँसम्म आइपुगेका हुन्। तर जसरी राजनीति विभिन्नियो तिनीहरू पनि त्यसरी नै विभिन्निए। अहिले विश्वविद्यालयका उपकुलपतिले पनि राजीनामा दिइसकेको स्थिति छ, त्यहाँ पनि अस्तव्यस्तता र अराजकता छ। केयुमा पनि त्यही भयो र सबै विश्वविद्यालयहरू भागबन्डामा उनीहरूले चाहिँ मोलतोल गरेर हकडक गर्ने एउटा अभ्यास त्यहाँ जारी राखेका छन्। अब तल पनि त्यही कुरा भयो, अघि हामीले जो उल्लेख गऱ्यौँ। अब सङ्घीयतामा गइयो, सङ्घीय सूची अन्तर्गत हामी नबस्ने भन्ने शिक्षकहरूको माग छ अरे भन्ने म सुन्छु। अब सङ्घीय व्यवस्था अन्तर्गत, सङ्घीय सूची अन्तर्गत हामी बस्दैनौँ भन्ने माग त मैले देख्दा प्रासङ्गिक हुँदैन सङ्घीय व्यवस्थामा। स्थानीय तहलाई चाहिँ बलियो बनाइएको छ अहिले र सायद स्थानीय तह अन्तर्गत शिक्षकहरूलाई पनि राखिएको छ। सबैलाई थाहा छ त्यहाँभित्र राजनीतिको कस्तो दबदबा छ, काहीँ पनि विवेक प्रयोग हुँदैन, काहीँ पनि अभिभावकत्व चाहिँ कसैले पनि ग्रहण गर्दैन, खुल्लम खुल्ला पार्टिसन हुन्छ त्यहाँ। किन गाविस अध्यक्ष, वडा अध्यक्ष र सदस्यसम्म पनि पार्टीको आधारमा हुन्छन् र तिनीहरूले नै सञ्चालक समिति बनाउँछन् र स्थानीय तहको चाहिँ आय स्रोतको आधार भनेको कि गाविस सचिव छ कि विद्यालयको चाहिँ शिक्षक छ। स्थानीय रूपमा नगदे स्रोतहरू भनेको अरू केही पनि छैनन्। त्यसकारण उनीहरू जीवन मरण लड्छन्, त्यहाँ गोली फायरिङ हुन्छ सञ्चालक समितिको लागि। हामी देखिरहेछौँ कति मलाई लाग्छ सञ्चालक समितिका लागि भनेर गोली फायर गरेका मान्छेहरू तराईतिरका जेलैमा होलान् अहिले पनि, त्यो स्थिति छ। त्यसले गर्दाखेरि अब जस्तो भर्खरै चाहिँ अमेरिकाको त्यो कुरा मैले अन्यत्र पनि एक ठाउँमा उल्लेख गरेको थिएँ, मलाई त्यो कुरा थाहा पनि थिएन। अमेरिकामा चाहिँ केन्द्रमा शिक्षा मन्त्रालय हुँदो रहेछ, शिक्षा मन्त्री नै हुँदो रहेछ त्यहाँ। त्यहाँबाट शिक्षा विभाग भन्ने चाहिँ हुँदो रहेछ, त्यसले शिक्षा डिल गर्दो रहेछ। बाँकी सबै चाहिँ स्थानीय र राज्यको सूची अन्तर्गत पर्दो रहेछ। त्यस्तो बेलामा किन शिक्षा मन्त्री चाहियो भन्ने उनीहरूको धारणा रहेछ। अहिले डोनाल्ड ट्रम्पले त त्यो शिक्षा विभाग पनि हटाइदिए। अब त्यहीँबाट अनुप्राणित राजनीतिक व्यवस्था हामीले अवलम्बन गरेका छौँ। वेस्ट मिनिस्टेरियल भने पनि अमेरिका भने पनि डेमोक्रेसीको रुट त्यही हो। अनि त्यहाँबाट ल्याएको त्यहाँ त्यस्तो हुँदैछ, अनि यहाँ चाहिँ शिक्षकलाई केन्द्रले टेक केयर गर्ने भन्ने कुरा त्यो सम्भवै छैन त्यो। किनभने उनीहरूलाई पनि तल बसिरहन सम्भव छैन, किनभने त्यो यति गिजोलिएको र पार्टिसन छ, पार्टीको भन्दा अर्काले त्यहाँ टाउको उठाउन पाउने, त्यो प्राविको होस्, निमावि माविको होस्, प्लस टूको हेडमास्टर हुन पाउने भन्ने कल्पना नै गर्न सकिँदैन। यति विद्रूप र विकृत छ त्यो, त्यसको छटपटाहट हो यो। तर यसको लागि उनीहरू आफै पनि जिम्मेवार छन्, किनभने उनीहरू आफै झोले कार्यकर्ता हुन्। अब हामी कति सुन्थ्यौँ यति बदनाम गराएको थियो शिक्षकहरूलाई त यिनीहरूले, के शिक्षक अरे त्यो झोले शिक्षकै हो कि अर्को एउटा नाम थियो नि के शिक्षक अरे त्यो चाहिँ शिक्षक यहाँ जागिर एउटा लिन्थ्यो, सोर्स प्रयोग गरेर जागिर लिन्थ्यो, स्थायी हुन्थ्यो, ऊ यहाँ बस्थ्यो, खेताला मास्टर त्यहाँसम्म गरे यिनीहरूले। ऊ यहाँ बस्छ र काङ्ग्रेसको केन्द्रीय कार्यालय अथवा माओवादीको केन्द्रीय कार्यालय बसेर कार्यालय सचिव चलाउँछ।
राजनीति गर्छ।
उसको जागिर रोल्पामा छ, हेडमास्टर छ, माध्यमिक विद्यालयको शिक्षक छ, भयङ्करको तलब हुन्छ नि त्यो त, 40-50 हजारभन्दा बढी नै हुँदो। त्यसको आधा चाहिँ त्यो खेतालाले बुझ्छ, उसले नै पढाउँछ। अनि 6 महिनामा एकचोटि आएर त्यो केन्द्रको हाकिम शिक्षकले सही गरिदिन्छ। हेडमास्टर आफ्नो पार्टीको हुन्छ, आँखै आँखामा त्यो सब मिलाइराखेको हुन्छ। शिक्षा कार्यालयको शिक्षा अधिकारी पनि आफ्नो पार्टीको हुन्छ अथवा आफूले बनाए, त्यस्तो सेटिङमा चल्छ क्या अहिले। यो न्यायालयमा यही कुरा भयो, कुटनीतिमा यही कुरा भयो। अब अहिले यो नगरपालिकाको जुन हामीले कुरा गर्यौँ आखिर सेटिङमा त हो नि, त्यो प्रशासकीय अधिकृत सेटिङमा हो। डिपुटी मेयरलाई इसारा भयो, नगर प्रहरी भन्ने बालिमको कमानमा चल्थ्यो, अब त्यो पनि सेटिङमा हो। यो त कुन ठाउँमा आइपुग्यो क्या हाम्रो देशको राज्य व्यवस्था? त्यो तरिका भएको हुनाले शिक्षकहरू मलाई लाग्छ काठमाडौँ आइराखेका छन्। यो उनीहरूको कर्मको फल हो। यसमा हामी जम्मै बसेर चाहिँ उचित निकास के हुन्छ त्यो निकास चाहिँ निकाल्न सक्नुपर्छ। त्यसको लागि पहिलो शर्त भनेको विद्यालयहरू अब राजनीति मुक्त हुनुपर्छ, स्थानीय निकाय राजनीति मुक्त हुनुपर्छ। किनभने विकास निर्माण पनि तेरो मेरो राजनीति आधारमा हुन थाल्यो भने कहाँ पानीले प्राथमिकता पाउनुपर्ने, कहाँ विद्यालय भवनले प्राथमिकता पाउनुपर्ने, कहाँ सडकले प्राथमिकता पाउनुपर्ने, त्यो पनि राजनीति आधारमा त्यस्तो पनि हुन्छ। यो धुलीखेलको ओह्रालो बाटो जस्तो के। अब गोकुल बाँसकोटा दक्षिण उत्तरपट्टिको भेगमा बस्दा रहेछन्। यो धुलीखेल भनेको चाहिँ दक्षिण पूर्वपट्टिको भेग पर्यो। अब उनले उतापट्टि विकास निर्माणलाई जोड दिए, उतापट्टि एक नम्बरको बाटो बन्यो, उतैबाट काठमाडौँ पनि जोडिन्छ। धुलीखेलको उकालो त्यस्तो बिग्रेको चाहिँ 10 वर्ष भइसक्यो। पछिल्लो पटक त ठेकेदार नै भाग्यो अरे। तातो पानी भन्सारतर्फको कुरा पनि त्यही छ, किनभने त्यसले चाहिँ कम्युनिस्ट रोग ल्याउँछ, त्यस कारण त्यतातिर फर्केरै हेर्नु हुँदैन भन्ने चाहिँ दक्षिणको मनसाय छ। जस्तो अहिले केपी ओली घानमा पऱ्यो नि, बिआरआईको कारणले यिनी घानमा परे भनेको छ र उसले के शर्त तेर्साइदिएको छ अरे भन्ने सुनिन्छ भने तिमीहरू चाहिँ दक्षिणको तीर्थाटन गर्ने हो भने बिआरआई क्यान्सल गर, यस्तो हुन्छ। यही घानमा चाहिँ अब स्थानीय निकाय पर्यो, शिक्षकहरू परे, विश्वविद्यालय पर्यो, सबै परे। यसमा अब हामीले चाहिँ विवेक प्रयोग गर्नु पर्यो। अब न्यायालयमै राजनीति हुने हो भने न्यायाधीश नै पार्टीको नेता चाहिँ नियुक्त हुने हो भने त अब यसपछि जो प्रधान न्यायाधीश हुँदैछ त्यहाँ एमालेको सांसदै हो, त्यस्तो छ क्या। अब के फैसला हुन्छ त त्यहाँबाट? त यो कारणले हाम्रा चाहिँ शैक्षिक निकायहरू अब अहिले यो तिनकुनेको घटना हेर्ने हो भने प्रहरीभित्र जुन किसिमको राजनीतिकरण भएको थियो त्यसको कोपमा तिनकुने पर्यो नि त। अब प्रहरीले प्रहरीको हिसाबले त्यहाँ चाहिँ भिडलाई उसले सञ्चालन गरेन, राजनीतिक हिसाबले उसले भिडलाई सञ्चालन गर्नाले त्यस्तो अप्रिय स्थिति आइलाग्यो।
मान्छेहरू त यतिसम्म भन्न भ्याए कि प्रहरीको वर्दी लाएर घुसपेटियाहरू नै गएका थिए, नक्कली प्रहरीको रूपमा गएर पनि प्रयोग भएका थिए भन्ने सम्मको अहिले चाहिँ चर्चा बाहिर आइरहेछ।
अब कति चाहिँ दुःखद कुरा हो त, तिनीहरू आफूलाई राजावादी भन्ने, राजावादी भन्ने बित्तिकै जम्मेले उयो माओवादीलाई हिजो लखेट्नु के अरे आतङ्ककारी भन्थे, काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्थे, त्यसैको अर्को संस्करण त हो नि यो। त्यो पनि ठिक थिएन, यो पनि ठिक छैन। तैपनि एउटा न एउटा लक्ष्मण रेखा चाहिँ त्यहाँ थियो। न्यायालयप्रतिको यत्रो विकर्षण कहिले पनि थिएन। प्रहरी चाहिँ राज्य संयन्त्रको अङ्ग त थियो, तर यसरी व्यवहार गर्छ भन्ने र अब हामीले नै देख्यौँ नि त्यो पिस्तोल हातमा लिएर हिँड्ने जो रक्सोलको टोले गुन्डा जस्तो, त्यो त हामीले आफै देख्यौँ नि, प्रत्यक्ष देख्यौँ नि। अब त्यो जुन ऊ छ त्यो अश्रु ग्यासको कुरा त्यो फेक हो भन्थ्यो प्रहरीले नै।
स्टेजमा अश्रु ग्यास हानेको छ,
अब यसको त केही त्यसो भने त फेक, त्यो त्यसो भने प्रहरी पनि फेक होला, के पार लाग्छ त?
त्यो फेक होइन, हामी त्यहीँ थियौँ।
टियर ग्यास हानेकै हो प्रहरीले स्टेजमा। कसरी फेक हुन्छ त्यो?
अब उनीहरूले भनिदिइसके यो फेको झुकिएर गोली लाग्यो,
स्टेजलाई तपाईँको कब्जा गरेर स्टेजतिरबाट गोली हानेको छ प्रहरीले। तिनकुनेको ग्राउन्ड जो कार्यक्रम गर्न दिइएको हो त्यहाँबाट मान्छे लखेटेर रोडमा पुर्याएर स्टेजतिरबाट चाहिँ भिडमा गोली हानिएको छ। त्यस्तो अत्याचार राज्यको शक्ति दुरुपयोग गरेर नागरिकमाथि त्यस्तो गरेको इतिहासमै कम घटना होला डाक्टर साहब। मलाई लाग्छ माओवादीको आतङ्ककारी युद्धमा पनि त्यस्तो भएन जस्तो लाग्छ मलाई।
कहाँ हुनु त्यहाँ त बरु उनीहरूले चौकी हाने, धरपकड भयो, सेना प्रयोग भयो, तर विधिसम्मत भयो नि त। लग्यो गाडियो सारा गरियो, कुनै के अरे यो माथिबाटको यो डरलाग्दो थियो नि एउटा प्रहरीको सेनाको के अरे त्यो
भैरवनाथ।
भैरवनाथ गण गरिए, सारा गरे, तर यस्तो त देखाएको थिएनौँ हामीले। आतङ्क थियो होइन, अब सेना तैनात गरिन्थ्यो, छानबिन खोजबिन सबै कुराहरू हुन्थ्यो, तर यसरी कति बेला कहाँ हानिदिने भन्ने कुरा चाहिँ हुँदैन थियो।
अब डाक्टर साहब, यो खालको अराजकतालाई देशमा कायम राखेर तपाईँको थाइल्यान्डमा बाँसुरी बजाइराखेका छन् केपी ओली। मोदीसँगको भेट भएको छ र मोदीसँगको भेट चाहिँ ठुलो उपलब्धि हो भन्ने यहाँका मिडियाहरूको प्रचारबाजी छ। त्यस्तो के उपलब्धि दिन्छ ओलीको थाइल्यान्डमा मोदीसँगको भेटले? त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो त मैले देख्दाखेरि धेरै नै निम्सरो कुरा हो, किनभने साथीभाइको बिचमा भेटघाट आदान प्रदान त भइ नै हाल्छन्। केपी ओलीलाई हेप्नु एउटा कुरा हो, तर उनी एउटा सार्वभौम देशका प्रधानमन्त्री हुन् नि, वास्तविकता त यो हो नि।
अब मोदी जहाँ बसेका छन् जुन होटलमा त्यहीँ गएर भेट्दैछन् उनी।
अब त्यो चाहिँ राजदूतावासले मिलाउने कुरा हो, प्रोटोकल कसरी मेन्टेन गर्ने,
मालिक भेट्न कमाइए गए जस्तो देखिन्छ चित्र।
अब त्यो चाहिँ उनीहरूले नै विचार गर्ने कुरा हो। मेरो त भनाइ के थियो भने केपी ओलीले यो कार्यकाल विदेश भ्रमणै नगर्नु सबभन्दा राम्रो हुन्छ, किनभने विदेश भ्रमण चाहिँ ठुलो विषयवस्तु बन्यो र यसरी मालिक र कमैयाको स्तरमा भेदवार्ता हुन थाले भन्ने टिक्का टिप्पणीहरू हुने परिस्थिति बन्यो। यो त हाम्रो लागि राम्रो कुरा थिएन, तर उनले छनौट गरेको बाटो यही नै छ। उनीहरूले यो कुरालाई ठुलो उपलब्धि ठानेका छन्। अब यसमा हामी केही पनि गर्न सक्दैनौँ। हामीले भन्नुपर्दाखेरि चाहिँ यसरी गति छोडिरहनु आवश्यक होइन। हामीले आफ्नो डिग्निटीलाई मेन्टेन गर्नुपर्छ। भारतको रवैया चाहिँ थाहा भइहाल्यो। अब जे गरे पनि केपी ओलीलाई जस आउँदैन, किनभने अब भारतको त उनलाई हेर्ने दृष्टिकोण यो रहेछ, तर यहाँ त केपी ओली भनेको पुरै भारतले संरक्षण गरेको मान्छे हो, महाकाली गर्ने मान्छे हो, सम्पूर्ण रूपमा भारतको मान्छे हो भने त्यही नै कमाइयाहरू हिजो। अब अहिले भारतको सबैभन्दा चाहिँ मन नपरेको पात्र कोही छ भने त्यो केपी ओली हो, मन परेको चाहिँ प्रचण्ड हो भन्ने भइरहेछ। उनले खुल्लम खुल्ला म कम्फर्टेबल हौँ भनी पनि राखेका छन्, ढाँटेकै छैन केही पनि। अब आर्जु नाङ्गै रूपमा प्रस्तुत छिन्, त्यसलाई उनीहरूले चाहिँ साह्रै ठुलो आशीर्वादको रूपमा लिएका छन् भने यसमा हामी केही पनि गर्न सक्दैनौँ। अब केही भनौँ आफ्नो देशको नेतृत्व, नभनौँ यो के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो स्थिति छ। अब आर्जु 16 दिन त्यहाँ बसेर आइन् अघिल्लो पटक भारतमा फर्केर आउँदा अहिले भारतको चाहिँ सरकार बदल्ने अभिप्राय देखिएन भन्ने कमेन्ट एयरपोर्टमा दिन् भन्ने सुन्नमा आयो। अब सबै ताला चाबी त्यहीँ रहेछ बाबुरामले भने जस्तो। जब ताला चाबी त्यहीँ छ भने त ढोकाभित्र पस्ने मनसा आयो भनेदेखि त कि उसले साँचो खोलिदिनु पर्यो कि बिन्ती भाउ गरेर चाबी लिनु पर्यो, अर्को त केही विकल्प छैन। यो छटपटारले त्यही कुरा देखिन्छ, बाँकी के हो परिणामले मात्रै बताउँछ, अहिले भन्न सकिँदैन।
डाक्टर साहब, यो तिनकुने घटना नै अलिकति जोडौँ। अहिलेको पछिल्लो एउटा उदाहरण हो त्यो। राज्य र प्रदर्शनकारीका बिचमा जे देखियो त्यसका नेता फिल्ड कमान्डर अहिले फरार छन्, भूमिगत छन्। तर उनीले प्रयोग गरेको, काठमाडौँबाट भाग्न प्रयोग गरेको गाडी चाहिँ स्कर्पियो गाडी इटरीमा फेला पर्यो, दुर्गा प्रसाई चाहिँ फेला परेनन् भनेर त्यो दुर्गा प्रसाई बिनाको दुर्गा प्रसाईले प्रयोग गरेको गाडी लिएर प्रहरी काठमाडौँ फर्क्यो। गाडी भेटेनु दुर्गा नभेटिनु यो कस्तो कायदा हो? यो प्रहरीकै संयन्त्रभित्रैबाट लुकाउने भगाउने काम पनि गरियो भन्ने एकातिर छ, अर्कातिर प्रहरीलाई चकमा दिन उनी सफल भए भन्ने छ।
धेरै खालका आशंका, अब दुर्गामाथि बा बेपत्ता बनायो कि राज्यले, जुन खालको पूर्वाग्रह तिनकुनेमा देखियो त्यो हेर्ने हो भने त दुर्गालाई राज्यले बेपत्ता बनाएको स्थिति हुन पनि सक्छ भन्ने आशंका पनि छ। उनी सम्पर्कविहीन भएको अवस्था छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ? मान्छे नभेटिनु, सवारी भेटिनु, यहाँबाट इटरी पुग्नु, उनी चाहिँ काहीँ पनि पत्तो नलाग्नु, यो कस्तो कायदा हो? उनको सुरक्षा स्थिति बारे जे अहिले चर्चा भइराखेको छ, इन्काउन्टरसम्म हुन सक्ने भन्ने कुरा पनि छन्। होइन, उनीमाथि राज्यले बेपत्ता बनाउन सकेको स्थिति हुन सक्छ भन्ने आशंका पनि छ। होइन, उनी फरार भएर भारत पुगे भन्ने पनि छ। अनेक खालका आशंकाहरू उत्पन्न भएका छन् दुर्गा प्रसाईको विषयलाई लिएर। गाडी फेला परेको छ, मान्छे छैनन्। यसलाई कसरी लिनुहुन्छ?
अब यो त जस्तो त्यति बेला टोपबहादुर रायमाझीको प्रकरण आएको थियो नि त, यो भुटानी प्रकरणमा उनी पनि यसरी नै चाहिँ बुढा नीलकण्ठमा आइपुगे भन्ने भयो। अभ्यास त हाम्रो यही छ। यही हरकत चाहिँ टोपबहादुरले गरेका थिए। टोपबहादुरले यही गर्दाखेरि बहादुरी हुने, अब दुर्गा प्रसाईले यो गर्दाखेरि चाहिँ कता हो कता आश्चर्य हुने कुरा चाहिँ मैले देख्दा केही पनि छैन। बेपत्ताको कुरा हो भने त्यो चाहिँ अलिकति खेदजनक हुन्छ, त्यो डरलाग्दो कुरा हुन्छ। अब उनीहरूले नै प्रश्न पार्नु पर्यो, उनीहरू कहाँ छन्, उनीहरू के गर्दैछन्, उनीहरूको के मनसाय हो। हामीले देख्दाखेरि त उनले भाग्नु नै अनुचित हो, सामना गर्नुपर्ने कुरा हो। हामीले भनेको मानिदिएको भएदेखि स्थिति अर्कै हुन्थ्यो। सुरुदेखि नै तिम्रो शैली मिलेको छैन भाइ, हामीले भनिदिएका थियौँ। प्रधानमन्त्रीलाई तेरो हिम्मत छ भने ल मलाई थुन, ल थुनिहाल, त्यो मिल्ने कुरा थिएन नि। त्यस कारणले एउटा हदमा दुर्गा प्रसाईको शैली पनि यस्तो हुनुको पछाडि कारण छ होइन। राजनीति एकै दिनमा हुने कुरा होइन कि, राजनीति एउटा लामो प्रक्रिया हो, जीवन जान्छ राजनीतिमा। मन यो बीपी कोइरालाहरूको, पुष्पलालहरूकै भनौँ न, उनीहरूले जीवन दिए, राजनीतिको परिणाम उनीहरूले देख्नै पाएनन् आफ्नो जीवनकालमा। बीपी कोइराला 70 वर्ष जति बाँचे, आफूले परिकल्पना गरेको राजनीतिको परिणाम उनले भोग्नै पाएनन्। अब अहिले त्यो ठाउँमा आरजु राणा आइपुगिन्, जसले चाहिँ यो राजनीतिको लागि एक दिन पनि योगदान गरेकी थिएनन्। यस्तो देशमा रातोरात म यो गर्छु त्यो गर्छु भन्नु हास्यास्पद होइन। त्यो कुरा दुर्गा प्रसाईले बुझ्न नसक्नु नै समस्याको जड हो। यसमा धैर्यता चाहिन्छ, यसमा विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, शक्ति चाहिन्छ, सङ्गठन चाहिन्छ। आवेग उत्तेजनाबाट राजनीति हुँदैन। त्यसो भए बाबुरामको यो हाल हुन्थ्यो त। ल, दुर्गा प्रसाईभन्दा माथि त माथि होला नि बाबुराम, अस्तित्वमा लडिरहेछन् बिचरा। त्यही बेला मैले भनेको थिएँ, मलाई हास्य पात्र बनाए, पढे लेखेर प्रधानमन्त्री हुने भए त यो देशको स्थायी प्रधानमन्त्री मैले हुनुपर्ने हो, म त एउटा भिसी पनि हुन सकौँला जस्तो छैन भन्थेँ म। त्यो मैले भनेको 28 वर्ष बितिसक्यो होला, त्यो कुरा अहिले पनि होला जस्तो छैन। यति कठिन कुरा हो नि त यो। त्यसकारण राजनीति भनेको एउटा आदर्श हो, राजनीति भनेको चाहिँ एउटा प्रक्रिया हो। त्यो त नियमित बगिरहने नदी जस्तो हो राजनीति भनेको। त्यो बगिरहेको हुन्छ अनि बग्दा बग्दै ऊ चाहिँ समुद्रमा पुग्छ, त्यहाँ पुगेपछि वास्तवमा ऊ विलिन हुन्छ। राजनीति भनेको त्यही हो। अब दुर्गा प्रसाईले राजनीतिलाई त्यसरी बुझेनन्, त्यसको फल अहिले उनले चाहिँ भोग्नुपर्ने अवस्था आयो। ल उनी सफल भए, सफल भयो भने के गर्ने? रिस उठेर जम्मैलाई गोली ठोक्दै हानिदिन्छु भन्नु त पाइँदैन होला फेरि। जुन चाहिँ अहिले तिनकुनेमा यिनीहरूले गरे, यसको फल त यिनीहरूले मेरो विचारमा ढिलो चाँडो भोग्नु नै पर्छ होला, किनभने यो यिनीहरूको तर्फबाट भएको अत्यन्त गैर जिम्मेवारी हरकत छ। तर अब राज्य हो, ठुलो कुरा उसकै हुन्छ। यत्रा मिडिया, यत्रा मानवाधिकारकर्मी एक शब्द बोलेनन्, मै बाध्य भएर अगाडि सर्नु पर्ला जस्तो भएको छ। आज हामी के हो यो तिमीहरूको रवैया भनेर राष्ट्रिय मानवाधिकार आयोगमा जाउँ, केही लिनु दिनु कुरा त होइन नि हाम्रो त यो त।
डाक्टर साहब, जे खालको परिवेश छ अहिले, यसमा नेपाली काङ्ग्रेसको मौनता, माओवादीको मौनता सबै हेर्दा तिनकुनेमा राज्यले जे दमन गर्यो यो सर्वदलीय सहमतिकै आधारमा भएको हो कि भने जस्तो पनि स्थिति देखा पर्यो। के भन्नुहुन्छ त्यस्तो?
यो के गर्यो भने
योजनाबद्ध दलहरूको साझा कार्यक्रम हो कि क्या हो यो दमन चाहिँ भने जस्तो स्थिति देखा पर्यो। पनि यसमा मौन बसेको छ। अझ राजालाई थुन्नुपर्छ, राजामाथि कारवाही गर्नुपर्छ भन्ने पार्टीको बैठकमा प्रस्ताव शेरबहादुर देउवाले लगेपछि गगन थापाहरूले कारवाही गर्नुपर्छ भन्ने आवाज उठाएको भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। तर त्यहाँका बहुमत पक्षले त्यो गलत निर्णयको विरोध गरेपछि देउबा पछि हटे भन्ने पनि आयो। त्यहाँ को को राजालाई कारवाही गर्नुपर्छ भन्नेमा उभिए भन्ने कुरा नामसहित सार्वजनिक भएको स्थिति छ। त्यसमा गगन थापा पनि एक नम्बरमा परेका छन्। यस्तो स्थिति छ डाक्टर साहब। यतातिर काङ्ग्रेस, अब शेरबहादुरजीले तिनकुने घटनामा दुःख व्यक्त गरेको पनि सुनिएन, प्रचण्डजीले पनि खास यसमा कुनै प्रतिक्रिया दिएको देखिएन, बरु मण्डलले राजावादीहरूलाई ठिक लाइन्छ भन्ने नै उनको आशयपूर्ण अभिव्यक्तिहरू आइराखेका छन्। भनेपछि यो सबै दलहरूको मिलीभगतमै योजनाबद्ध भएको घटना हो कि भन्ने पनि आशंका बढेर गयो अहिले। के भन्नुहुन्छ त्यसमा?
अनि यसमा चाहिँ पहिला उनीहरूले के गरे भने दुर्गा प्रसाईको इमेजलाई चाहिँ विषय बनाए, पहिलो कुरा। दोस्रो कुरा राजतन्त्रलाई नै उनीहरूले चाहिँ खास गरी राजा ज्ञानेन्द्रलाई चाहिँ उनीहरूले अगाडि ल्याएर चाहिँ त्यसकारण यो घटना भएको भन्न उनीहरू सफल भए क्या। किनभने यो राजाको कुरा गर्नेहरूमा एउटा बौद्धिकता, त्यसलाई चाहिँ सैद्धान्तिकरण गरेर भन्न सक्ने एउटा परिपाटी, त्यस्तो खालको चिन्तन, त्यो सोच र त्यो विचारलाई चाहिँ लगातार सम्प्रेषण गरेर हाम्रो भू राजनीतिमा राजतन्त्र भनेको के हो, उसले खेलेको योगदान के हो, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र माथिका कुराहरू के हुन्, यो दुर्गा प्रसाईको कुरा गर्ने भने उनको मेडिकल व्यवसाय के हो, डाक्टर केसी, गोविन्द केसीका हरकतहरू के थिए, के कारणले नेपालको मेडिकल एजुकेसन चाहिँ कोपमा पर्यो, यो सबै कुरालाई चाहिँ ठिकसँग प्रस्तुत गर्न सकेनन् उनीहरूले भनौँ न। त्यहाँ यो त उनीहरूको काम थियो, उनीहरूले त्यो काम गर्न नसकेपछि यिनीहरू बदनाम हुँदै गए, यो चाहिँ भाइमारा हो भन्ने कुरा ल्याए। किनभने अब त्यो काण्डमा चाहिँ अचम्मसँगले ज्ञानेन्द्रको वंश मात्रै, ज्ञानेन्द्रको परिवार मात्रै सेभ भएको देखिएको थियो, अचम्मको थियो नि त्यो वास्तवमा। त्यसपछि त्यो घटना पछिको तत्कालीन फाइदा भनेको चाहिँ उनको पक्षलाई मात्रै भएको पनि देखियो। त्यसपछि उनलाई त्यहाँबाट अलग गरेर हेर्न सक्ने परिस्थिति नै थिएन। दुर्गा प्रसाईको शैली यस्तो थियो कि उनले यो शैलीमा तत्काल नियन्त्रण ल्याउनु आवश्यक थियो। मेरा पनि दुईचोटि उनको जिल्ला म गएँ, उनको पाहुनै भएर म बसेँ त्यहाँ, तर उनले मेरो शैली अथवा मैले यो के गरौँ कसरी गरौँ भन्ने प्रसङ्ग कहिले पनि निकालेनन्। भनेपछि उनमा एक खालको आत्मविश्वास थियो र म यसरी नै यो दुनियाँलाई पेलेर लैजान्छु भन्ने उनको बुझाइ थियो। अब राज्य त बलियो भएर बसेको हुन्छ, सेनै त प्रदर्शित भयो अघिल्लो त्यसको तत्काल बेलुका, त्यो हुनै नसक्ने कुरा हो त्यो।
सेनै सडकमा उतारिदिए दुर्गा प्रसाईले एकै दिनमा, अचम्म भएको छ,
अनि अचम्म होइन त्यो। प्रहरीलाई उनीहरूले आफ्नो हातमा लिए, त्यसपछि चाहिँ यो स्थिति उत्पन्न भएको छ। अब यसको समीक्षा गरोस्, बौद्धिक वर्गले समीक्षा गरोस्, इतिहासले त समीक्षा गर्ने नै छ। अब हामीले चाहिँ देखे जानेको, हाम्रो ल्याकतले भ्याएको यहाँसम्म गरिआएकै छौँ, तर हाम्रो यसमा योभन्दा बढी सम्भावना किन छैन भने हामी यो कुनै कुरामा पनि जोडिँदैनौँ। हामी एउटा सूक्ष्माति सूक्ष्म घटनालाई हेर्छौँ र आफ्नो बौद्धिकताले भ्याएअनुसार त्यसलाई सम्प्रेषण गर्छौँ। त्यही अनुसार आज हामीहरू राष्ट्रिय मानवाधिकार आयोगमै जाउँ कि किन तिमीहरूको मौनता यस्तो छ? 20वटा त गोली लागेको छ, 58 कति प्रहारमध्ये 20 जनालाई त गोली नै लागेको छ भन्ने कुरा त प्रहरीले नै भनिसक्यो। 60भन्दा बढी अश्रु ग्यास फालियो। यस्तो बेलामा राष्ट्रिय मानवाधिकारको मौनता त अचम्म छ नि। भनेपछि उनीहरूले राष्ट्रिय मानवाधिकारलाई पनि आफ्नो किताबमा पारे, अधिकारकर्मीलाई पनि पारे र उनीहरू कहाँ केन्द्रित भए भने यो ज्ञानेन्द्र हो, दुर्गा प्रसाई हो र यिनीहरू व्यवस्था विरोधी आतताई एउटा तत्त्व भएको हुनाले यिनीहरूलाई
गोली नै हानेर ठिक लाउनुपर्छ भन्नेतिर गयो।
जे हाने पनि हुन्छ भन्ने खालको उनीहरूको मौनताले चाहिँ यो चिजलाई देखायो। हाम्रो चाहिँ के भने यो बढ्ता हो, यो ज्यादती हुन्छ, भोलि यो कोही माथि पनि हुनसक्छ, त्यो राम्रो हुँदैन, मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। अन्तर्राष्ट्रिय चाहिँ कतिपय सन्धि सम्झौताको पक्ष राष्ट्र पनि हो हाम्रो नेपाल, त्यो हिसाबले पनि यो गलत भइरहेछ। भोलि अन्तर्राष्ट्रिय समुदायमा यो प्रश्न उठ्ला, भोलि यसलाई लिएर चाहिँ प्रहरी अधिकृतहरूको चाहिँ धरपकड अहिले दुर्गाको, ज्ञानेन्द्रको, कसको, रविन्द्र मिश्रहरूको, धवल शमशेरहरूको पासपोर्ट चाहिँ रद्द गर्ने भनेका छन्। भोलि उनीहरू इन्टरपोलको बैठकमा जाँदा कोपमा पऱ्यो भने के हुन्छ? त्यस कारणले यो गम्भीर एउटा प्रकृतिको मुद्दा हो।
यसमाथि मौनता उपयुक्त छैन। यस तरिकाले 21औं शताब्दीको राज्य संयन्त्रलाई दुरुपयोग गर्न अन्तर्राष्ट्रिय समुदायले पनि छुट दिँदैन। यो गम्भीर विषय हो र यसको फोरफारक हुनुपर्छ। सेफ साइडमा हामी बस्नुपर्छ। त्यसै पनि ग्रे नेसन भनिरहेछन्, भोलि चाहिँ ब्ल्याक नेसनमा जाला अनि यस्ता कुराहरू होलान्। भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय रूपमा हाम्रो बदनामी छ त कहीँबाट पनि हाम्रो इमेज यसले राम्रो बनाउँदैन नि त। त्यसकारण यसरी शासन प्रशासन गर्नु उचित होइन भन्ने हाम्रो राय हो।
डाक्टर साहब, अब कता जाला परिस्थिति? जे भयो, जे जे भइराखेको छ, काङ्ग्रेस एमाले जसरी समीकरण बनाएर सत्ता सञ्चालन गरिराखेका छन्, गणित उनीहरूको बलियो छ, प्रचण्ड प्रतिपक्षमा रहेर जुन खालको एउटा भूमिका गरिराखेका छन् त्यो पनि बडो अनौठो र आश्चर्यजनक खालकै छ। समग्रमा हेर्दा राप्रपा अहिले प्रतिपक्ष जस्तो भएको छ, आन्दोलनमा छ र राजावादीहरू प्रमुख प्रतिपक्षी शक्ति हुन् देशका भन्ने जस्तो स्थिति बनेको छ सडकमा। यस्तो बेला अबको राजनीतिको बाटो कस्तो देख्नुहुन्छ, कता जान्छ परिस्थिति?
अनि यो त अब जुन राजावादी भनेका छन् उनीहरूको शक्ति सञ्चय कसरी भइराखेको छ, उनीहरू कसरी सोचिरहेछन्, उनीहरूकै कारणले उत्पन्न भएको यो तरङ्ग हो र उनीहरूको नियमितता कतिको सम्भव छ र उनीहरू कसरी सोचिरहेछन्, भोलि चाहिँ यसले मात्रै निरूपण गर्ने स्थिति छ। किन राज्यको त दमन गर्ने कुरा हो, तिमीहरू केही पनि होइनौ, तिमीहरूलाई हामी पेलेर लैजान्छौँ भन्नेमा राज्य क्लियर छ। राप्रपाको पनि आधी कित्ता राज्यसँग नै जोडिन्छ, सायद ऊ भोलि चाहिँ सत्ता साझेदारीमा जाला के होला होइन। सबै कुरा आफूलाई राजावादी भन्नेहरू र यो तिनकुने घटाउनेहरूको कित्तामा भर पर्छ। उनीहरूसँग केही ल्याकत सहित यो गरेका हुन् कि खालि एउटा उत्तेजनाको मात्रै कुरा थियो। भागेर समस्याको समाधान हुने उनीहरूले सोचेका हुन् भने भागै सक्यो, कथाको अन्त्य हुन्छ। केही दिनमा धवल शमशेरहरू छुट्छन्, मूल तोल लेनदेन गर्छ त्यहाँ राप्रपाले, अनि फरार अभियुक्तमा सायद दुर्गा प्रसाईको टाउकामा हालिदिने हुन् कि, किन मुख्य निशाना यिनीहरूको दुर्गा प्रसाई पनि हो।
दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले गरेको यिनीहरूको भण्डाफोर, उनले ल्याएका विषयहरू पनि सामान्य छैनन्। उनले हरेक तहका तथ्यहरूलाई बाहिर ल्याएको हुनाले नै सबै प्रहार उनीमाथि केन्द्रित भएको हो भन्ने नागरिकको बुझाइ छ, त्यो छर्लङ्गै छ। तर उनलाई जे परिस्थितिबाट अब उनी भाग्नुपर्ने या भूमिगत हुनुपर्ने स्थिति आयो, यहाँ एक थरी मानिसहरू के भनिरहेका छन् भने राजावादी एउटा शक्ति चाहिँ अब भूमिगत भयो, मुलुक गृह युद्धमा जान्छ, सही अवतरण सेनाले, न्यायालयले र राजनीतिक दलहरूले समयमा एउटा चाहिँ सचेत भूमिका निर्वाह गरेनन् भने मुलुक छिटै एउटा गृहयुद्धको चपेटामा पर्छ र एउटा सङ्घर्ष चाहिँ अब देखा पर्छ भन्ने खालको अड्कलबाजी पनि मानिसहरूले गरेका छन्। किनभने हिजो यस्तै दमनले माओवादीहरूले भूमिगत भएर हतियार उठाउन पुगेका थिए। अहिले कालान्तरमा त्यतिखेर पनि काङ्ग्रेस एमालेको सरकार थियो। जब काङ्ग्रेस एमाले सरकारमा रहन्छन् त्यसबेला मुलुक गृहयुद्धमा गएको इतिहास छ। अहिले पनि मुलुक गृहयुद्धको बाटोमा गयो, यो निश्चित छ, त्यतापट्टि जान्छ, यो समयमा सचेत नहुने हो भने भन्ने खालको तर्क पनि मानिसहरू गरिराखेका छन्। र दुर्गा प्रसाईको भूमिगत जीवनले एउटा खालको नयाँ विद्रोह स्थिति पैदा गर्न सक्छ भन्ने आकलन छ मान्छेहरूको। तपाईँ के भन्नुहुन्छ यो पाटोमा?
अब त्यो चाहिँ अब म भन्न सक्दिनँ, किनभने त्यो चाहिँ दुर्गा प्रसाईको उनको आफ्नो के हो सोचाइ, उनी कहाँसम्म जान चाहेका छन्, उनको प्रतिबद्धता केसम्म हो त्यो म भन्न सक्दिनँ होइन। त्यो भयो भने मलाई अनौठो हुँदैन, किनभने राजनीति हो, झिल्कैले डढेलो सल्काउने हो। माओवादीको कुरा पनि अघि हामीले गरिहाल्यौँ। त्यसैले हाम्रो चाहिँ जोड के थियो भने यसरी सदाकाल मुलुकलाई सङ्क्रमण पठाउनु उचित हुँदैन। राजै ल्याउने कुरालाई पनि हामीले त्यसरी नै हेरेको थियो। अब मानिलिउँ राजा आयो, सात दल त फेरि सडकमा जान्छ, फेरि कथा दोहोरिन्छ, अनि के हुन्छ त? सबै बेहोर्नुपर्छ जनताले नै। अब जस्तो ती पनि नेतालाई त केही भएन, ज्यान त गुमाउनु पर्यो तलैकाले, सुनको सिक्री गुम्यो त प्रहरीको जवानकै बिचरा, माथिको त केही पनि भएन नि, तलकै हुन्छ। त्यसकारण यो सङ्क्रमण र नेपाल र नेपाली, नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराएर चाहिँ सकिने कुरा हुन्छ। यो हामीले संयमित हुनु परेको यो छ। दुर्गै प्रसाईलाई पनि इग्नोर नगर भन्नुपर्ने कारण यो हो। माओवादीलाई पनि कुटी कुटी मार्नुपर्छ भन्थे यिनीहरू, त्यो गलत हुन्छ भन्ने यस कारणले थियो। दुर्भाग्य माओवादी पनि शान्ति प्रक्रियामा आयो, उही संस्कार देखायो। अब राजावादीहरू पनि सत्तामा गए, त्यही संस्कार भयो।
सत्ता गुमाए पुनर्प्राप्ति गर्ने तरिका फेरि त्यस्तै देखियो, जहाँ जनता मात्रै निशानामा बन्छ, सर्वसाधारणले मात्रै दुःख पाउँछ। धनजनको पनि अब त क्षति हुन थाल्यो। अब त कुनै नारा जुलुस हुने बित्तिकै के गरौँ कसो गरौँ, कुन बेला कुन सेक्टरमा आगो लाग्ने हो ठेगान नहुने भन्ने कुरा जडीबुडीको आगलागीले देखायो। यो प्रवृत्ति त नेपालका सहरहरूमा आजसम्म हामीले यतिका जनआन्दोलनहरू देख्यौँ, सामना गर्नु परेको थिएन। जनयुद्ध लड्यौँ, चौकी हान्यौँ, के गर्यौँ त भन्थे माओवादीले, दरबार हान्ने के के गर्ने, सिटिओ कार्यालय हान्ने भन्ने सम्म चाहिँ सुनिन्थ्यो। तर काठमाडौँवासीलाई त यो पनि थाहा थिएन। अब अहिले त आँगनमै आइपुग्यो यो चिज। यो त एउटा के मऱ्यो भन्दा पनि काल पस्यो भन्ने एउटा समस्या हो नि त। त्यस कारणले अब यो अनुपयुक्त भएको छ, अप्रिय भएको छ। सरकारलाई म संयम हुनको लागि भन्छु, राजावादीहरूलाई पनि सामान्य ल्याकतले चाहिँ पुनर्स्थापना सम्भव छैन। असामान्य शक्ति तिमीहरूसँग छ भने कसैले भनेर केही पनि हुँदैन। तर तिनकुनेको हेर्दाखेरि तिमीहरूसँग व्यवस्थापकीय क्षमता चाहिँ छैन भन्ने नै देखिएको छ। बाँकी तिमीहरूले सोच्नुपर्छ। मैले भन्ने कुरा चाहिँ यति मात्रै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।